एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँका सडकको कुरा गरी सधैँ छैन। पानी पर्दा हिलै हिलो हुन्छ, पानी नपर्दा धुलोले 100 मिटर परको दृश्य देख्न पनि मुस्किल हुन्छ। पछिल्लो समय सडक विस्तारको क्रममा काठमाडौँका धेरै सडक भत्काइएका छन्। भत्काइएका सडक बनाउने काम अलपत्र छ। त्यसैले पानी पर्दा हिलो र पानी नपर्दा धुलोको सामना गर्नु काठमाडौँवासीको नियति जस्तै बनेको छ। कोटेश्वर–कलंकी खण्डको चक्रपथ स्तर उन्नतिको काम थालिएको 5 वर्ष बितिसक्यो, तर अझै पनि सडक बनिसकेको छैन। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, काठमाडौँमा पछिल्लो समय सबैभन्दा बढी सडक विस्तारको काम भएको छ, तर सडक विस्तार व्यवस्थित हुन सकेको छैन। विस्तारका लागि काम सुरु भएको धेरै सडक अस्तव्यस्त छन्। सडक विस्तार आयोजनाहरू लथालिङ्ग छन्। सार्क सम्मेलनलाई लक्षित गरी तिनकुने माइतीघर सडकलाई चिरिच्याट्ट बनाइए पनि अन्य सडकको हालत खराब छ। पछिल्लो समय चक्रपथको स्तर उन्नति गर्ने प्रयत्न समेत भएको छ, तर चक्रपथ स्तर उन्नति पनि बेहालत छ। चक्रपथको स्तर उन्नति गर्न चक्रपथ सुधार योजनाले काम गरिरहेको छ। पहिलो चरणमा कोटेश्वर–कलंकी खण्डको सडक स्तर उन्नतिमा काम भइरहेको छ। योजनाले 5 वर्षमा काम सम्पन्न गर्ने म्यान्डेट पाएको थियो, तर निर्धारित समयमा काम भने गर्न सकेन। त्यसपछि 1 वर्ष समय थपिएको छ। थपिएको समयमा पनि अब 10 महिना मात्र बाँकी छ। यो अवधिमा पनि काम सम्पन्न हुने सम्भावना कम छ।
काठमाडौँको चक्रपथ स्तर उन्नतिका लागि चीन सरकारले सहयोग गरेको छ। पहिलो चरणमा कोटेश्वर ग्वार्को हुँदै कलङ्कीसम्मको 10 किलोमिटर दूरीको चक्रपथ स्तर उन्नतिको लागि चीन सरकारले 5 अर्ब रुपैयाँ सहयोग गरेको छ र चक्रपथ स्तर उन्नतिको जिम्मेवारी चिनिया निर्माण कम्पनी साङ्घाई कन्स्ट्रक्सन चाइनाले पाएको छ। नेपाल सरकार र निर्माण कम्पनीबीच सन् 2013 सेप्टेम्बरमा काम सुरु गरी 2017 जुलाईमा सम्पन्न गर्ने सहमति भएको थियो। तर निर्माण कम्पनीले समयमा काम नसकेपछि एक वर्ष समय थपिएको छ। अब निर्माण कम्पनीले सन् 2018 जुलाईमा काम सक्नुपर्नेछ। अहिलेकै गतिमा काम हुने हो भने थपिएको समयमा पनि चक्रपथ स्तर उन्नतिको काम सम्पन्न हुने सम्भावना कम छ। तर चक्रपथ सुधार योजनाले भने अहिलेसम्म 80% काम सकिएकाले समयमै काम सम्पन्न हुने दावी गरेको छ।
चार ठाउँमा चाहिँ ब्रिजहरू छ, चार ठाउँमा आठवटा, अब यो एक ठाउँमा दुईवटा ब्रिज दायाँ गरेर आठवटा ब्रिज छ। त्यो आठवटा ब्रिज पनि पुरा भइसक्यो र अब पेडेस्ट्रियन ब्रिजहरू पनि 3 ठाउँमा पुरा भइसक्यो। अनि कोटेश्वरदेखि लिएर एकान्त कुनासम्मको चाहिँ स्ट्रक्चर र ड्रेनको कामहरू सबै पुरा भइसक्यो। अब त्यहाँ चाहिँ खालि पेभमेन्टको कामहरू, आसफाल्ट पेभमेन्टको कामहरू बाँकी छ। अनि त्यो चाहिँ एकान्त कुनादेखि लिएर कलङ्कीको अन्डरपास पनि अब 50% काम चाहिँ भइसक्यो। अनि एकान्त कुनादेखि लिएर कलङ्कीसम्मको स्ट्रक्चरहरूको काम पनि अलमोस्ट पुरा भयो। अब पेभमेन्ट र अब ड्रेनहरूको केही काम बाँकी छ।
चक्रपथ सुधार योजनाले अहिलेसम्म कोटेश्वर–कलंकी खण्डमा 4वटा आकाशे पुल र 6वटा सामान्य पुल बनाइसकेको छ, तर ती पुलहरू फिनिसिङ हुन बाँकी नै छन्। सडक पेटी, ढल बग्ने ड्रेन र अपाङ्ग मैत्री सडक पेटी बनाउने लगायतका काम लथालिङ्गै छन्। योजनाले वर्षायाम अगाडिदेखि नै कोटेश्वरदेखि सातदो बाटोसम्मको सडक कालोपत्रे गरिसक्ने योजना बनाएको थियो। तर कालोपत्रे गर्नका लागि काम सुरु भए पनि कालोपत्रे हुन सकेको छैन। नयाँ बन्दै गरेको सडक पूर्ण रूपमा अपाङ्ग मैत्री हुनुपर्ने सम्झौतामा उल्लेख छ। तुलनात्मक रूपमा केही बढी काम भएको कोटेश्वर आसपासमै पनि अपाङ्ग मैत्री सडक बनाउने काम अगाडि बढ्न सकेको छैन।
अन्य क्षेत्रमा त सडक सम्हाउने काम नै पूरा भएको छैन, तर तीव्र गतिमा काम भइरहेकाले थपिएको समयमा सडक बनिसक्ने योजनाको दाबी छ।
सम्पन्न हुने चाहिँ आशामा नै छौँ हामी। अब चाहिँ मेटेरियलहरू पुरा स्टक गरेर मेटेरियलको चाहिँ स्टक तयार छ। अब पुलहरू पनि चाहिँ अलमोस्ट कम्प्लिट भएको हुनाले अब हाम्रो एकान्त कुनासम्म त धेरै नै काम भइसक्यो। अब पेमेन्टको काम मात्रै बाँकी हो, त्यहाँ सबै चाहिँ पुरा भइसक्यो। 5 किलोमिटरमा चाहिँ अब पेमेन्टको काम मात्रै बाँकी, अरू काम चाहिँ कम्प्लिट भइसक्यो। 5 किलोमिटरमा चाहिँ अब पुलहरूको काम सकिसक्यो, अब पेमेन्ट प्लस अब अलिअलि वालहरूको काम चाहिँ बाँकी छ। त्यही भएर हामीले सकिन्छ भन्ने नै आशामा छौँ।
2072 सालको भूकम्पपछि धेरै निर्माण कम्पनीहरूलाई ठूलो बहाना मिल्यो। जिम्मा पाएर कामै नगरी बसेका निर्माण कम्पनीहरूले पनि भूकम्पका कारण काम गर्न नसकेको बहाना बनाए। यो बीचमा भारतीय नाकाबन्दीको समेत प्रभाव पर्यो।
भूकम्प र भूकम्पकै कारणले हो, त्यो बेला चाहिँ भूकम्प र नाकाबन्दीकै असरले गर्दाखेरि म्याद थप भएको हो। त्यो बेलामा अब मेटेरियलको समस्या पनि पर्यो र चाहिँ उसको म्यान पावरहरूको समस्या पनि पर्यो, चाहिँ यिनै कारणले म्याद थप हो।
चक्रपथ अन्तर्गत कोटेश्वर–कलंकी सडक खण्डको निर्माण जिम्मा पाएको चिनिया कम्पनीले समेत भूकम्प र नाकाबन्दीका कारण काम हुन नसकेको दावी गरेको थियो। अब भने सडक निर्माणका लागि सहज वातावरण बनिसकेको छ। त्यसैले तीव्र गतिमा काम हुने हो भने थपिएको समयमा काम सम्पन्न हुन सक्छ। तर अहिले वर्षायाम भएकाले सडक निर्माणका काम ठप्प जस्तै छन्। वर्षायाम सकिन अझै पनि 2 महिना बाँकी छ। असोजपछिका दिनमा मात्रै सहज रूपमा कालो पत्रे गर्ने काम अघि बढ्न सक्छ। त्यसैले फेरि पनि सडक बनिसक्ने समय लम्बिने सम्भावना बढी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।
हाम्रो देशमा कुनै पनि विकास योजना समयमै सम्पन्न हुँदैन। निर्माण आयोजना समयमै सम्पन्न नहुनुमा धेरै क्षेत्रले भूमिका खेलेको हुन्छ। केही वर्ष अगाडिसम्म राजनीतिक अस्थिरताको सिधै प्रभाव निर्माण क्षेत्रमा पर्ने गरेको थियो। पछिल्लो समय भने राजनीतिक प्रभाव कम हुँदै गएको छ, तर निर्माण कम्पनीको गैर जिम्मेवारीपन भने अझै पनि यथावत छ। निर्माणको जिम्मा पाएका कम्पनीहरूले सहमति अनुसार इमान्दार भएर काम गर्ने हो भने कुनै पनि आयोजनाको निर्माण अवधि लम्बिने छैन, तर निर्माण कम्पनीले समयमै काम सम्पन्न नगर्ने प्रवृत्ति अझै पनि हट्न सकेको छैन। निर्माण कम्पनीले समयमै काम सम्पन्न नगर्दा सबै आयोजनामा लागत समेत बढ्ने गरेको छ। निर्माण कम्पनीले पनि विभिन्न खालका अवरोध झेल्दै आएका छन्। कोटेश्वर–कलंकी सडक खण्डको निर्माण जिम्मा पाएको चिनिया कम्पनीले के के अवरोध खेप्नु परेको होला, देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। हाम्रो देशमा कुनै पनि आयोजना सहज रूपमा सम्पन्न हुँदैन। आयोजना सुरु भएपछि अनेकौं समस्याहरू उत्पन्न हुने गरेका छन्। सबैभन्दा बढी मुआब्जा विवादले आयोजना निर्माणमा जुटेकाहरू समस्यामा पर्दै आएका छन्। आफ्नै लागि विकासका काम हुने भए पनि आयोजना प्रभावित क्षेत्रका बासिन्दा सहज रूपमा विकास निर्माणका काम गर्न दिँदैनन्। सरकारले पनि सुरुमै मुआब्जा समस्या समाधान गर्ने कुरामा ध्यान दिँदैन। चक्रपथ विस्तार योजनाले पनि त्यस्तै समस्या झेल्नु परेको छ। कोटेश्वर–कलंकी खण्डको क्षेत्रभित्र पर्ने धेरै घरहरू बनेका छन्। ती घरहरूका कारण चक्रपथ सुधार योजनाले काम गर्न सकेको छैन। त्यति मात्र होइन, सरकारी निकाय बीचको समन्वय अभावले पनि चक्रपथ विस्तारमा अवरोध पुगेको छ।
कोटेश्वर–कलंकी सडक खण्डको लम्बाइ 10 किलोमिटर मात्र हो। छोटो दूरी भए पनि चक्रपथ सुधार योजनाले धेरै असहजताहरू सामना गर्नु परेको छ। वैकल्पिक मार्ग नहुँदा चक्रपथको स्तर उन्नतिको जिम्मा पाएको चिनिया कम्पनीले रातको समयमा मात्र काम गर्न पाउँछ। अहिलेसम्म कम्पनीले रातको समयमा मात्र काम गर्दै आएको छ। तर निर्माण कम्पनीका लागि सबैभन्दा ठूलो समस्याको रूपमा सडकमा पर्ने घरहरू रहेका छन्।
10 किलोमिटरको दूरीमा कम्तीमा 150 घर सडकमा रहेको चक्रपथ सुधार योजनाले जानकारी दिएको छ। नयाँ बन्दै गरेको चक्रपथ 36 मिटर चौडाइ हुनेछ, तर कोटेश्वरदेखि कलङ्कीसम्ममा 25 मिटर भित्र पर्ने घर 100 भन्दा बढी छन्। चक्रपथ सुधारको काम अगाडि बढेको 5 वर्ष भइसकेको छ, तर अझै पनि कोटेश्वर–कलंकी सडकको क्षेत्रमा पर्ने घरहरू भत्काइएका छैनन्। सडकको क्षेत्रमा पर्ने घरहरूमा चिन्ह लगाइएको छ। सडकको क्षेत्रभित्र पर्ने घरहरूमा चिन्ह त लगाइएको छ, तर अझै पनि घरहरू भत्काइएका छैनन्। तर सडकमा घर परेका स्थानीयवासीलाई भने अझै पनि के गर्ने हो भन्ने थाहा छैन।
मलाई यो घर भत्का भन्ने त मैले सुनिनँ। भन्नुको तात्पर्य के थियो भने चक्रपथमा चाहिँ नि यो रोड चाहिँ नि नक्सामा आउँदाखेरिमा उसले यहाँ दियो यहाँसँग चाहिँ लिइरहेको जग्गा छँदैछ। यो कति छ त भन्नुहुन्छ भन्दाखेरिमा अब अहिले के कति भन्नु, जति भएको जग्गा त सबैले सिधिसकेको छ, छैन भन्नु पर्यो होइन। यो चक्रपथमा परे चाहिँ अब अहिले के अरे चाहिँ नि 17 चोटि नाप, यो भन्नलाई के चाहिँ नि अप्ठ्यारो कि ऊ आउँछ ऊ आउँछ नाप्छ, नापे पाउँदै चाहिँ एउटा कुरा चाहिँ सत्य भएको छैन। लिनुहोस् तपाईँहरूले, यो तर सरकारी जग्गा हो, म मान्छे सरकारी हुँ, एक्लै हुँ, एक्लै जान्छु होइन। अब के त लानु केही पनि छैन। जो जति भएको चाहिँ नि यहाँहरूलाई विदित गराइदिन्छु, नजर लगाइदिन्छु, हेर्न सक्नुहुन्छ, ठाउँ यही हो। यहाँ भन्न भन्दा मेरो चाहिँ भन्नु कुरा के छ?
सडकमा परेकाले घर भत्काउनुपर्छ भन्ने जानकारी पाए पनि मुआब्जाको विषयमा सरकारले आफूहरूसँग सल्लाह नै नगरेको स्थानीयवासीको गुनासो छ। उनीहरू सरकारले चलन चल्तीको दरमा मुआब्जा दिए घर छोड्न तयार रहेको बताउँछन्।
यो हाम्रो मुआवजा पाउनु पर्यो, हामी भत्काउँछु, तर अहिले दसैँ तिहार नआउनेसम्म भत्काउनु दिन्न भन्ने योजना गरेको छ। अस्ति खानेपानी योजनामा आएको थियो, त्यो पनि हामीले रोकेको छु र हाम्रो सडक विभागमा पनि योजना पत्र छ। अब यो सडक विभाग आएपछि हेर्नुहुन्छ, पटक पटक आएर कोर्नुभयो लानुभयो, तर केही गर्नु सक्नु भएको छैन। तर मेरो बुवालाई चाहिँ पैसा आउनु पर्यो।
हाम्रो देशमा सरकारी निकायबीचको समन्वय अभावले विकासका काममा प्रभाव पर्ने गरेको छ। चक्रपथ सुधारको क्रममा पनि समन्वय अभाव देखिएको छ। सडकको क्षेत्रमा परेका घरहरू भत्काइदिन भन्दै काठमाडौँ उपत्यका सडक विस्तार आयोजनालाई धेरै पटक आग्रह गर्दा पनि घर नभत्काइएको चक्रपथ सुधार योजनाले आरोप लगाएको छ। धेरै पटक घर भत्काइदिन आग्रह गर्दा पनि नभत्किएका कारण सडक विस्तारमा समस्या उत्पन्न भएको योजनाको गुनासो छ। चक्रपथ सुधार योजनालाई सडकको क्षेत्रमा पर्ने बिजुलीका पोलहरूका कारण समेत काम गर्न असहज भएको छ। बल्खु क्षेत्रका धेरै बिजुलीका पोल सडकको क्षेत्रभित्र पर्ने चक्रपथ सुधार योजनाले जानकारी दिएको छ। सडकमा पर्ने बिजुलीका पोल हटाउन विद्युत प्राधिकरणलाई आग्रह गरेको भए पनि प्राधिकरणले पोल नहटाएको योजनाले आरोप लगाएको छ। तर चक्रपथ सडक सुधार आयोजनालाई सबैभन्दा बढी समस्या सडक क्षेत्रमा पर्ने घर हटाउनु नै रहेको छ। आवश्यक पहल हुने हो भने यो समस्या समस्या होइन। त्यसैले सबैभन्दा पहिला सरकारी निकायबीच समन्वयको खाँचो देखिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।
सडकको क्षेत्रभित्र घर परेकाहरू सबै पीडित नहुन पनि सक्छन्। धेरै मानिसले सडकको जमिन मिचेरै घर बनाएका छन्। यस अघिका सडक विस्तारका क्रमहरू समेत हेर्दा सडक मिचेर बनाइएका धेरै घर भत्काइएका छन्। त्यसैले कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तारमा सडकभित्र पर्ने घर भत्काउनु कुनै समस्या होइन। स्तर उन्नतिपछि चक्रपथको चौडाइ 36 मिटरको हुनेछ, तर धेरै घर 25 मिटरभित्र पर्ने भएकाले सडकभित्रै रहेका घरहरू भत्काउनु कुनै कानुनी समस्या छैन। तर लामो समयदेखि जमिन भोगचलन गर्दै आएकाहरूलाई सही तरिकाले व्यवस्थापन गरिनुपर्छ। यो त रह्यो चक्रपथ सुधार योजनाका समस्याहरू। तर चक्रपथ सुधार योजनाले काम गर्न सुरु गरेपछि त्यस क्षेत्रका धेरै मानिसले धेरै समस्या झेलेका छन्। सडक विस्तारबाट शास्ति भोगिरहेकाहरूको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। सडकहरूको दुर्गति सम्झँदा काठमाडौँमा एक मिनेट पनि बस्न मन लाग्दैन, तर धेरै मानिस बाध्यताले काठमाडौँ बस्छन्।
स्रोत साधन र सेवा सुविधा काठमाडौँमै हुने भएकाले धेरै मानिस भविष्य उज्जवल बनाउन काठमाडौँ बस्छन्। तर काठमाडौँको बेहालत दुनियाँलाई आयकाल बनाउने खालको छ। देशको राजधानी काठमाडौँमा बसोबास गर्नेहरूलाई अनेकौं समस्याले पिरोलेको छ। पछिल्लो वर्षहरूमा काठमाडौँवासी सबैभन्दा बढी सडक समस्यामा परेका छन्। देशको राजधानी काठमाडौँका सडकलाई व्यवस्थित बनाउने योजनासहित सडक विस्तार सुरु भएको निकै वर्ष भइसक्यो। तर जुन दिनदेखि सडक विस्तार सुरु भयो त्यही दिनदेखि काठमाडौँवासीका लागि पीडाको दिन पनि सुरु भयो। काठमाडौँवासीका लागि सडक समस्या कहिले अन्त्य हुने अझै पनि थाहा छैन।
राजधानी काठमाडौँमा सडक विस्तार सुरु भएपछि राजधानीवासीको आनन्दको दिन पनि हरायो। विस्तारको नाममा सडक भत्काउने तर समयमै काम सम्पन्न नगर्ने प्रवृत्तिले काठमाडौँवासी हिउँदमा धुलो र वर्षायाममा हिलोको चपेटामा पर्ने गरेका छन्। पानी नपर्दा उड्ने धुलोले धेरै राजधानीवासीलाई रोगी बनाइसकेको छ। पानी परेपछि सडकका खाल्डाहरूमा जमेका पानीका कारणले बालबालिकाको ज्यान नै लिइसकेको छ। कोटेश्वर–कलंकी चक्रपथ स्तर उन्नति सुरु भएको 5 वर्ष भइसकेको छ। 10 किलोमिटर दूरीको यो सडक प्रयोग गर्ने धेरै मानिस धुलोका कारण रोगी भइसकेका छन्। चक्रपथको सडक 8 लेनको बन्ने खबर पाएपछि खुसी भएका राजधानीवासीमा अहिले भने निराशा छाएको छ। उनीहरूले धुलो र हिलोको कठिन 5 वर्ष बिताइसकेका छन्। तर अझै पनि चक्रपथ विस्तारको काम सम्पन्न नहुँदा धुलो र हिलोकै कारण बाँच्नै मुस्किल पर्न थालेको सर्वसाधारणहरू बताउँछन्।
पानी पऱ्यो हिलो, घाम लाग्यो त्यो धुलो कहाँदेखिको उडाएर ल्याउँछ। दिनमा एक दुई पाउ हिलो धुलो खाइन्छ। हेर्नु असर त मलाई त औधी असर छ, समस्या छ। व्यथै मलाई दम निस्क्यो, अनि दम निस्केको छ, औषधि खाएर बस्छु।
यत्रो पुँजी लगाएर व्यवसाय गर्छौँ, तर सरकारले यस्तो रोडको मर्मत नगरिदिएकोले हिलोले गर्दा ग्राहक नै आउँदैन। त्यसले गर्दा हामीले यत्रो पुँजी लाएर बालबच्चा पाल्न बसेका छौँ। धेरै धक्का परेको छ। अब धेरै पानी पऱ्यो भने व्यवसाय भयो भने त्यो हिलो भएपछि को आउँछ भित्र? कोही पनि आउँदैन नि। त्यो बाटो राम्रो भए त आउँछ। जस्तो कि भाटभटेनी नजिक त्यतापट्टिको बाटोमा राम्रो छ, त्यसले गर्दा पसल चल्छ। हामीले यस्तै हिलोले गर्दा पसलमा धेरै।
कोटेश्वरदेखि कलङ्कीसम्मको चक्रपथ विस्तार सुरु भएपछि सडक आसपासमा व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्नेहरू उत्तिकै मात्रामा समस्यामा परेका छन्। सडक विस्तारको क्रममा उड्ने धुलो र हिलोका कारण व्यापार व्यवसाय फस्टाउन नसकेकाले बिहान बेलुकीको छाक टार्न समेत मुस्किल भएको उनीहरूको गुनासो छ।
धुलो धुवा एकदम आउँछ, सुकेपछि एकदम धुलो त्यो तरकारीमा बस्छ हेर्नु, अनि हामीलाई बस्ने ठाउँ नै हुँदैन। एकदम यो के अरे ऊ हुन्छ, पानी आयो भनेदेखि हिलो हुन्छ हेर्नु, अनिखेरि यो कहीँ बस्ने ठाउँ हुँदैन, गाह्रो छ हामीलाई।
गाह्रो छ हिँड्नै, बाइक चलाउनु पनि गाह्रो छ, हिँड्न पनि गाह्रो छ। पानी परेको बेला त हिँड्नै सकिँदैन।
कोटेश्वरदेखि ग्वार्को हुँदै कलङ्कीसम्मको सडक निर्माणका लागि सडक भत्काइएको 5 वर्ष भइसक्यो। सडक भत्किएका कारण यातायातका साधनलाई आवत जावत गर्न त समस्या पर्ने नै भयो, सडक आसपासमा बसोबास गर्नेहरूलाई समेत समस्या हुने गरेको छ। वर्षायाममा सडकमा भेल बग्ने गर्छ। सडक निर्माणको क्रममा बनाइएका ठूला ठूला खाल्डाहरू पुरिएका छैनन्। ती खाडलहरूका कारण धेरै पटक सवारी दुर्घटना भइसकेको छ। सडक बनिसकेपछि यो क्षेत्रमा आवत जावत गर्न त सहज नै होला, तर सडक निर्माणको काम समयमै सम्पन्न नहुँदा त्यस क्षेत्रमा बसोबास गर्ने र आवत जावत गर्नेहरूलाई भने धेरै समस्या हुने गरेको छ। त्यसैले तोकिएकै समयमा चक्रपथ स्तर उन्नतिको काम सम्पन्न हुनुपर्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।
सडक साँगुरा हुँदा काठमाडौँवासीले दैनिक ट्राफिक जामको शास्ति खेप्नु परेको छ। त्यसैले सडक फराकिलो बन्ने सन्देशले काठमाडौँवासीमा खुसियाली छाउनु स्वाभाविक थियो। काठमाडौँवासीले चाँडै नै काठमाडौँका सडक फराकिलो हुने आशा गरेका थिए, तर सडक विस्तार समयमै सम्पन्न नहुँदा काठमाडौँवासीको आशा निराशामा परिणत भएको छ। भविष्यको सुन्दर परिकल्पनाले काठमाडौँमा केही खुसी र केही आशा छाए पनि सडक निर्माणको अवधि लम्बिँदा धेरैमा आक्रोश र निराशा पनि पलाएको छ। काम गर्न त्यति सहज भने छैन। निर्माण कम्पनीहरू पनि विभिन्न समस्याहरूमा पर्ने गरेका छन्, तर पछिल्लो वर्षहरूमा भने निर्माण कम्पनीहरूले खासै समस्या भोग्नु परेको छैन। त्यसैले अब भने निर्माण कम्पनीहरूले समस्या देखाएर काममा ढिलो गर्नु पाउने अवस्था पटक्कै छैन। आशा गरौँ काठमाडौँका सडक विस्तार समयमै सम्पन्न हुनेछन् र आम काठमाडौँवासीले आनन्दको श्वास फेर्न पाउनेछन्। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।